प्रत्येकको घर आडमा ओखरको बुट्टा देख्नुहुन्छ। त्यो ओखरको बुट्टा मुनि केही पनि फल्दैन। बिहान शीत पऱ्यो भने हावा लगायो भने आफै झर्छ। त्यसो गर्दाखेरि हराउने चरण डर हुन्छ। अनि पाक्यो भने चाहिँ हामीले मान्छे लगाएर रुख चढेर हल्लाउनुपर्छ, हल्लाउने भरेर झर्छ। म्याक्सिमम् एउटा दानाको गेडाको चाहिँ म्याक्सिमम् चाहिँ 10 देखि 15 ग्राम 20 ग्राम हो। 5000 केजी 5 टन भनौँ चाहिँ हामीले यो भेगमा उत्पादन भएर बिक्री भएको चाहिँ हामीले लगभग साधारण डाटा निकालेको थियौँ। अझ त्योभन्दा बढी पनि हुन्छ त हामीले, किनभने कतिहरू नबिक्री गर्ने पनि, बिक्री नगर्ने पनि हुनुहुन्छ घरमै भएको, तर उहाँले बिक्री नगर्नु भयो, हामीले बिक्री गरेको मात्रै हामीले ऊ राख्यौँ।
उत्पादन भएको हुनसक्छ होइन,
यो व्यावसायिक खेती हुन चाहिँ 20 वर्ष लाग्छ कम्तीमा। 150 केजीसम्म फल्दो रहेछ। लम्बाइ चौडाइ चाहिँ 50 फिटको रेन्ज लिँदो रहेछ यसले एउटैले।
एउटैले यो जति हुर्किनु पर्ने हो त्यो बेलामा पुगेपछि चाहिँ।
त्यो चरम यसको एकदमै फुल रेन्जमा हुर्किन पायो भने चाहिँ र कम्तीमा पनि अब वरिपरि पुरै 25 मिटरको ग्यापमा अर्को लाउनु पर्ने हुन्छ। दसैँ तिहार त सबैले ओखरको माग धेरै गर्छ। बुट्टा एकदम बलियो। यहाँ हाम्रो उत्तरी हावा भयङ्कर उत्तरी हावा, यति ठुलो उत्तरी हावा लाग्छ कि यहाँ अब हाम्रो उतापट्टि घरको छानाहरू उडाइ, टिनको छानाहरू उडाइन्छ। तर यो ओखरको बुट्टा चाहिँ असम्म भाँचेको, एउटा सानोतिनो सानोतिनो टुप्पाहरू चाहिँ भाँचेको रेकर्ड छ, तर जराइ उखाल्ने चाहिँ असम्म भएको छैन।
दर्शकवृन्द नमस्ते, म कृष्ण बुढाथोकी यति बेला मुस्ताङ जिल्लाको थासाङ गाउँपालिकाको वडा नम्बर 2 को कोबाङमा छु र यो कोबाङमा विशेष गरेर ओखरको व्यावसायिक खेती हुँदै आइरहेको छ र यो वडामा 60-70 घरका कृषकहरूले व्यावसायिक रूपमा ओखर खेती गर्नुहुन्छ। विशेष गरेर लोकल दाँते ओखरको खेती यहाँनिर भइरहेको छ र यो ओखरको रुख चाहिँ एकदमै ठुलो हुँदो रहेछ। जानकारी अनुसार 60, 70, 80 फुटसम्म पनि यसको रुख चाहिँ फैलिँदो रहेछ अथवा यसको उचाइ चाहिँ जाँदो रहेछ र वरिपरि पनि एकदमै ठुलो एरिया चाहिँ यसले कभर गर्दो रहेछ। एक रोपनी क्षेत्रफलमा 2 देखि 3 वटा मात्रै यो लोकल जातको दाँते ओखरको खेती गर्न सकिन्छ। यहाँनिर 2-3 वटादेखि 40-50 वटासम्म ओखर खेती गर्ने कृषकहरू भेट्न सकिन्छ र यस वडाका वडाध्यक्ष गौतम शेरचनले पनि ओखर खेती गर्नुहुन्छ। उहाँसँग अहिले 25वटा ओखरका रुखहरू रहेका छन् र सबै रुखहरूबाट ओखर उत्पादन भइरहेको छ। र यो वडा नम्बर 2 को विशेष गरेर कोबाङमा अलिक बढी खेती हुन्छ र समग्रमा चाहिँ म वडा नम्बर 2 भरिमै हुने गरेको यो ओखर खेतीसँग सम्बन्धित रहेर वडाध्यक्षसँग कुराकानी गर्दैछु। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। सर नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्कार हजुर, सन्चै, एकदम सन्चै।
हाम्रो लागि यो विशेष समय छुट्याइदिनु भयो, यसको लागि धन्यवाद दिन चाहन्छु।
धन्यवाद कृष्ण सरलाई पनि हार्दिक धन्यवाद भन्न चाहन्छु। हाम्रो गाउँमा आएर, हाम्रो वडा नम्बर 2 मा आएर ओखरको सम्बन्धी केही जिज्ञासा राख्नु भएकोमा।
अब हामी समग्रमा कोबाङसहित वडा नम्बर 2 मा ओखर खेतीको अवस्था कस्तो छ भनेर एकछिनमा तपाईँको अनुभव, तपाईँसँग भएको सूचनाहरू सुन्छौँ, लिन्छौँ नै होइन। तपाईँको चाहिँ अलिकति सुनौ, ओखर खेती कहिलेबाट तपाईँको परिवारमा हुँदै आएको छ?
अब मैले सम्झँदाखेरि मेरो बुवाले म लगभग 11 वर्ष हुँदाखेरि, अहिले म 50-51 वर्ष पुगेँ, म 11 वर्ष हुँदाखेरि मेरो बुवाले लगाएको म सम्झन्छु। त्यो बुवाले लगाउनु भएको बुट्टाहरू अलि लगभग 8-10 वटा, 5वटादेखि 8-7-8वटा बुट्टा छ, त्यसले फलिराखेको छ। त्यो लगभग अब 40 वर्ष पुग्यो त्यो बुट्टाहरू। अब तिनीहरूले म्याक्सिमम् फल्दैछ अहिले। अब उनीहरू यसको उमेर चाहिँ कति हामीलाई थाहा छैन। त्यो जब कति कहिले म भइ नै सक्यो, 40 वर्ष भइ नै सक्यो।
40 वर्ष त भइ नै सक्यो रुख होइन, कति वर्ष फल्छ भन्ने थाहा छैन।
कति वर्ष भन्ने फल्छ, कति वर्षमा यसको आयु भन्ने चाहिँ अचम्म थाहा छैन हामीलाई।
तपाईँसँग अहिले 25 रुखहरू छ।
बुट्टा चाहिँ 25 छ, दाँते ओखर चाहिँ अब 23वटा छ, अनि हाँडे चाहिँ 2टा छ। मैले 25वटा दाँते भनेर लगाएको, पहिला बुवाले लाउनु भएको बुट्टा चाहिँ 2टा चाहिँ हाँडे परेर त्यसको चाहिँ अलिक डिमान्ड कम, बिक्दैन, त्यो चाहिँ खान लायक पनि हुँदैन, अलि गाह्रो हुन्छ त्यो खान
25वटामै दाना लागिराखेको छ।
लागिरहेको छ, सबैमा लागिरहेको छ।
कति वर्ष भयो यो फल लाग्न सुरु गरेको चाहिँ?
यो फल लाग्न गरेको लगभग अब 20 वर्ष जति भयो।
20 वर्ष जति भयो।
भयो हजुर,
15-20 वर्ष त फल नै लाग्छ भन्छन् रोपेपछि होइन।
लाग्छ 20 वर्ष मिनिमम। यो व्यावसायिक खेती हुन चाहिँ 20 वर्ष लाग्छ कम्तीमा।
एकदमै ज्याद्रो खालको धेरै ढिलो समय लाग्ने यो लोकल ओखरमा दाना लाग्नको लागि चाहिँ यसको विशेषता चाहिँ त्यो रहेछ एउटा।
हजुर एकदमै एकदम ढिला फल्छ, एकदमै यसलाई धेरै कुर्नुपर्छ रहेछ। आयु पनि लामो हुन्छ र व्यावसायिक रूपले फल दिने एउटा दुई फल्नु त 8-10 समय फल्छ, तर व्यावसायिक रूपमा अहिले धेरै बिक्री वितरण गर्न चाहिँ यसले धेरै कुर्नुपर्ने, 20 वर्ष नै लाग्छ।
यो व्यावसायिक रूपमा अलिक ठुलो एरियामा खेती गर्नको लागि चाहिँ कसरी जाँदाखेरि ठिक हुन्छ होला?
यसको लागि अब हाम्रो यहाँ मुस्ताङ जिल्लाको थासाङ गाउँपालिका वडा नम्बर 2 मा चाहिँ सबभन्दा बढी यो राम्रो ओखर हुने खेती हुने भनेर हाम्रो वडा नम्बर 2 नै अहिले मुस्ताङ जिल्लाको टार्गेटमा परेको छ। अरू सबैको वडा रोजाइ भएको छ। यहाँ हामीले ओखर जोन पनि बनाउने भनेर हामीले एउटा ऊ पनि प्रयास पनि भइरहेको छ। र यहाँ ओखर लाउनलाई अलिकति ठुलो एरिया अलिकता प्रष्ट घाम लाग्ने ठाउँ र माटो मलिलो भएको पनि ठाउँ चाहिन्छ यसलाई। अनि अब तल जमिन मुनि पानी डाइरेक्ट पानी नभेट्ने ठाउँ चाहिन्छ। यसलाई अब हामीले एकपल्ट सुरुमा लगाउँदाखेरि मल हाल्यो भने घरिघरि मल पनि हाल्नु पर्दैन यसलाई, अब कटिङ पनि गर्नु पर्दैन। अब प्रत्येक वर्ष फल्छ, टिप्ने फल टिप्ने मात्रै यसलाई। अब टिप्न चाहिँ अब अरू चोर पशु पन्छीबाट चाहिँ जोगाउनु पऱ्यो, चराहरूबाट चाहिँ जोगाउनु पर्छ यसलाई।
जे होस् यो ओखर रोपेर 2-4 वर्ष 4-5 वर्षमै आम्दानी लिइहाल्छु भनेर चाहिँ यो हुँदैन। जो धैर्यवान हुनसक्छ त्यो मात्रै यो खेतीमा लागे हुन्छ।
हो, यसमा अब आज लगाएर 1-2 वर्षपछि फल खाउँला भनेर नसोचे हुन्छ। कम्तीमा पनि फल खानलाई एक दुईवटा खानलाई त 10 वर्ष हुन्छ, तर यसको व्यावसायिकलाई बिक्री वितरण गरेर मुनाफा लिनु भन्दा कम्तीमा 20 वर्ष त कुर्नुपर्ने हुन्छ। यसको लागि चाहिँ अब बिचबिचमा अलिअलि अब मल हाल्ने केही काम स्याउमा जस्तो यसमा ठुलो लगानी चाहिँ छैन, दुःख चाहिँ छैन, तर धैर्यता चाहिँ प्रशस्त चाहिन्छ।
धेरै धैर्यता गर्नुपर्ने खेती रहेछ यो। अनि समग्रमा यो कोबाङमा कस्तो छ इतिहास, यो कसरी सुरु भएको रहेछ, कसले भित्राउनु भएको रहेछ ओखर,
हजुर, कोबाङमा यो कोबाङकै हाम्रो एउटा कृषि बागवानी पढेर हाम्रो मुस्ताङ जिल्लाको मार्फामा त्यति बेला एउटा नेपाल सरकारले शीतोष्ण बागवानी केन्द्र भनेर स्थापना गर्नलाई उहाँलाई एउटा त्यहाँको विज्ञको रूपमा पठाउनु भएपछि मार्फामा उहाँले एउटा कृषि शीतोष्ण बागवानी केन्द्र उहाँले स्थापना गर्नुभयो। त्यहाँ उहाँले बेर्नाहरू उत्पादन गर्नुभयो।
उहाँको नाम पनि लिइदिनुहोस्।
उहाँको नाम चाहिँ बुद्धिरत्न शेरचन हो, मेरै गाउँको, मेरो कोबाङकै मेरो काका पनि हुनुहुन्छ उहाँ। उहाँलाई स्याउबा पनि भनेर चिन्ने गर्छौँ मुस्ताङको, सबै नेपालले नै उहाँको धेरै इन्टरभ्यू पनि छापिएको छ। स्याउबा पनि भनेर चिन्ने गर्छौँ मुस्ताङ जिल्लामा। सायदै मुस्ताङ जिल्लाको स्याउ अहिले जति पनि बेचिराख्नु भएको छ त्यति उहाँले नै विस्तार गर्नु, स्याउको विस्तार गर्नुभएको नि हाम्रो बुद्धिरत्न शेरचनले हो र उहाँको घर पनि हाम्रो कोबाङमै हो।
विस्तार भएको छ,
उहाँले नै यहाँको गाउँलेहरूलाई ल यो चाहिँ स्याउ हो, स्याउ ओखर लाउनुहोस्, पछि तपाईँलाई फलफुल खानुहुन्छ भनेर उहाँले 5वटा 10वटा दिएर यहाँको गाउँले लगाउनु भएको थियो।
उहाँले नै वितरण गरिदिनु भएको रहेछ बिरुवाहरू।
उहाँले नै वितरण गरे घर घरमा। अनि हाम्रो त्यो बेला चलन के थियो भने जहाँ अलिक कुना छ, जहाँ अलिक फल्दैन नि त्यहाँ लगेर रोप्ने चलन थियो हाम्रो चाहिँ त्यति बेला। यो खेती लाउने ठाउँमा कहाँ स्याउ ओखर लाउने, स्याउ लाउने। अब पहिला त खेती फलफुल त्यति थिएन, त्यो 40 वर्ष अगाडि फलफुल त्यति थिएन। उहाँले चाहिँ अब स्याउ ओखर लिएर लाउनुहोस्, यो पछि खानुहुन्छ, बेच्नुहुन्छ। अब फल खेती गर्ने ठाउँमा कहाँ स्याउ लाउने, अनि कुना कुनामा जहाँ अलि त राम्रो खेती फल्दैन त्यहाँ लगाउने चलन थियो। पछि फलेको देखेपछि अब अलि राम्रो ठाउँ लाउनु पर्ने रहेछ, राम्रो गर्नुपर्ने रहेछ, स्याहार गर्नुपर्ने रहेछ भन्ने चाहिँ पछि बिस्तारै विकास भएको चाहिँ त्यसको फल फल्न थालेपछि 15-20 वर्षपछि अलि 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 व्यापक मान्छेहरूले चाहिँ अब व्यापक लाउन थाले गरिदिनु भयो।
भनेपछि उहाँले वितरण गरिदिनु भयो।
हजुर,
त्यति बेला पहिलो किसान भन्ने यो भएन, सबै किसानहरूलाई एकैचोटि
सबैलाई एक घन्टा एक दुई दुई चार दुई जग्गा अनुसार, जसको अलिक जग्गा धेरै छ उहाँलाई अलिक बढी दिनुभयो, जग्गा अलिक कम छ कम दिनुभयो। कसैले घरको आडमा लगाए, फालेको ठाउँमा लगाए, अनि पछि फलेपछि मान्छे ओहो त राम्रो हुँदो रहेछ भनेर पछि मान्छेले खोजी खोजी लगाउन थाले। त्यसपछि उहाँ बुद्धिरत्न शेरचन स्वर्गीय हुनुभयो।
जस प्रमुख श्रेय उहाँलाई नै जान्छ। अहिले 60-70 घर छ भन्नुभयो ओखर खेती गरिराखेका किसानहरूको होइन?
हजुर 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 हजुर,
1-2देखि 40-50 वटासम्म रुख हुने कृषकहरू हुनुहुन्छ पनि तपाईँले भन्नुभएको छ।
40-50 वर्षसम्म छ हुनुहुन्छ हुनुहुन्छ। हजुर,
र यो कोबाङले चाहिँ कति जति ओखर चाहिँ उत्पादन गर्छ वर्षभरिमा, यो सिजनमा चाहिँ केही लेखाजोखाहरू त्यस्तो राखिएको छ?
अहिले हामीले पोहोर साल चाहिँ एउटा साधारण एकदमै हामीले डिटेलमा त गएनौँ, साधारण उ गर्दाखेरि एउटा घरले एउटा राम्रो धेरै ओखर हुनेले चाहिँ अब 500 केजीसम्म 700 केजीसम्म उहाँले गर्दाखेरि हामीले लगभग 4000 5000 केजी, 5000 केजी 5 टन भनौँ चाहिँ हामीले यो भेगमा उत्पादन भएर बिक्री भएको चाहिँ हामीले लगभग साधारण डाटा निकालेको थियौँ। अझ त्योभन्दा बढी पनि हुन्छ त हामीले, किनभने कतिहरू नबिक्री गर्ने पनि, बिक्री नगर्ने पनि हुनुहुन्छ घरमै भएको, तर उहाँले बिक्री नगर्नु भयो, हामीले बिक्री गरेको मात्रै हामीले ऊ राख्यौँ।
उत्पादन भएको हुनसक्छ होइन?
4-5 टन, अब 4000 5000 केजी उत्पादन भएको छ हाम्रो यो वडा नम्बर 2 मा। त्योभन्दा बढी चाहिँ छ अब
त्यो 2 नम्बरभरिमा कि कोबाङमा मात्रै?
हाम्रो वडा नम्बर 2 नम्बरभरि।
2 नम्बरभरिमा 5000 केजी उत्पादन भयो।
हजुर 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 हजुर,
अनि कोबाङ सँगसँगै अन्त चाहिँ कहाँ कहाँ खेती हुन्छ यो 2 नम्बरको?
2 नम्बरको हाम्रो कोबाङ लार्जुङ अनि खन्ती अनि पारी सौरु अनि नाउरकोटमा पनि अनि नाकुम हाम्रो यो वडा नम्बर 2 मा अलिक छरिएको गाउँ छ यो। पहिला हामीले 6 गाउँ भन्थ्यो यसलाई। यो कोबाङ चाहिँ कोबाङको यो वडा नम्बर 2 थासाङको कोबाङको यो कोबाङ पऱ्यो, कोबाङ पनि कोबाङ गाउँ यो पऱ्यो। कोबाङभित्र पनि 6वटा गाउँ छ। यो कोबाङ एउटा गाउँ भयो, अनि खन्ती अघि यो हाइवेमा परेको एउटा खन्ती गाउँ, त्यसपछि पारी एउटा खोला पारी सौरु गाउँ, त्यसपछि यो खोला पारी अर्को एउटा लाङ्गी खोला छ, त्यसको पारी सौरु गाउँ, त्यसपछि अर्को त नाकुङ गाउँ, त्यसपछि नाउरीकोट गाउँ।
ए
हाम्रो वडा नम्बर 2 मा चाहिँ सबै गाउँमा चाहिँ ओखर फल्छ।
सबैभन्दा धेरै फल्ने चाहिँ
सबभन्दा बढी चाहिँ अलि कोबाङ गाउँमा चाहिँ अलिक बढी छ, बढी छ हजुर।
यो गाउँमा चाहिँ बढी फल्छ।
अरू गाउँभन्दा वडा नम्बर 2 को पनि सबै गाउँमा व्यापक ओखर फल्छ, तर अरूभन्दा चाहिँ यहाँ व्यावसायिक चाहिँ अलि यहाँ व्यावसायिक खेती गरेको चाहिँ यहीँ कोबाङमा अलिक बढी छ।
मुस्ताङ जिल्लाभरिमै सबैभन्दा बढी खेती गरिएकै यही हो।
सबभन्दा बढी ओखर खेती नै यहाँ हुन्छ। र ओखर हुनेलाई पनि त्यसको लागि राम्रो हावापानी माटो मिल्नुपर्ने रहेछ। सबभन्दा उत्तम माटो भएको ठाउँ नै यो कोबाङ वडा नम्बर 2 कोबाङ रहेछ। अनि लगाउ
कस्तो छ यहाँको माटो, हावापानी कस्तो छ?
अब यहाँको माटो चाहिँ अब जमिन पनि तलसम्म माटो भएको, बिचमा ढुङ्गा के गरेर अलिक कम भएको, अनि अब बलौटे माटो भए पनि पानी अलिक कम सोस्ने, पानी अलिक कम सोस्ने र अनि अब प्रशस्त अब यो एकदम राम्रो यहाँको माटो चाहिँ मलिलो, अनि थोरै मल हाले पनि अब अन्नपात पनि राम्रो हुने खालको यो माटो भएकोले, अनि पानी पनि टाइम टाइममा पानी परिराख्ने, हिमालको पनि चिसो हावा पनि लाग्ने, हावा पनि बगर ठुलो भएकोले हावा पनि लाग्ने, घाम पनि लाग्ने, पूर्वपट्टि यो परेको भाग भएर यो चाहिँ मुस्ताङ जिल्लाको चाहिँ सबभन्दा ओखर राम्रो हुने ठाउँ नै कोबाङ।
कति उचाइ छ यो समुद्री सतहबाट?
यो 2627 56 मिटर जति छ,
2600देखि 2700को बिचमा छ भनौँ होइन।
26देखि 27को बिचमा छ हजुर।
अनि यो ओखरले चाहिँ अब तपाईँले अघि पनि भन्नुभयो होइन, दुई तिनवटा बिरुवा रोपियो भने पछि गएर यसले चाहिँ नि एक रोपनी जति जग्गा नै ओगटिदिन्छ।
एकदम हजुर।
तपाईँको कति जग्गा छ जम्मा यहाँ ओखर खेती गरिएको सबै जोड्दाखेरि?
12 रोपनी हजुर।
12 रोपनी छ। अब 12 रोपनीमा जम्मा त्यही 25वटा रुख अड्दो रहेछ भनेपछि यो भोलि 200-300वटा लोकल जातको चाहिँ ओखर लगाउँछु भन्यो भने त यो त धेरै ठुलो एरिया चाहिँ यसले समेट्ने रहेछ
हजुर। ल एकदम एउटा बुट्टा मिनिमम पनि यसले लम्बाइ चौडाइ चाहिँ 50 फिटको रेन्ज लिँदो रहेछ यसले एउटैले।
एउटैले। यो जति हुर्किनु पर्ने हो त्यो बेलामा पुगेपछि चाहिँ।
त्यो चरम यसको एकदमै फुल रेन्जमा हुर्किन पायो भने चाहिँ यसको लागि त यहाँ लगाएको बुट्टा त नजिक भयो त, त्यो हाँगाले त्यहाँ हाँगा भेट्यो, त्यो हाँगा त एकदमै उहाँसम्म जानु पऱ्यो, एकदम छाउन नमिल्ने, छुवाउनु नहुने।
खास त यो हाँगा पनि छुवाउन नमिल्ने हो, तर यहाँका धेरै कृषकहरूले चाहिँ छुवाएरै
छुवाएर अब पहिला थाहा थिएन, पहिला पहिला हाम्रो बाबुबाजेलाई थाहा भएन कतिसम्म ठुलो हुन्छ भने थाहा भएन, लगाइहाल्यो, लगाउँदा त्यो नजिक भयो। अहिले तपाईँलाई म देखाउँछु अहिले त्यहाँको
हो। अहिले कति कति डिस्टेन्समा चाहिँ लगाइएको छ?
त्यति बेलाको हाम्रो बुवाहरूको पालो, मेरो बुवाले लाउनु हुँदा चाहिँ लगभग अब 10 मिटरको ग्यापमा, 10 मिटरको ग्यापमा लाउनु भएको छ। 10 मिटर ग्यापले नपुग्दो रहेछ, मिनिमम पनि 15देखि 25 मिटरको ग्यापमा लगाउनु पर्ने रहेछ चाहिँ
25 मिटरको ग्याप चाहिने रहेछ एउटा रुखदेखि अर्को रुखको, त्यो दायाँ बायाँ लम्बाइ चौडाइको जे भने पनि।
हजुर। ग्यापमा हजुर, एउटा रुख अर्को रुखको लम्बाइ चौडाइ यसको त अब हाइट जाने भयो, अब यो हाँगा दुवैतिर जाने भयो, चारैतिर हाँगा जाने भयो यसको। र कम्तीमा पनि अब वरिपरि पुरै 25 मिटरको ग्यापमा अर्को लाउनु पर्ने हुन्छ।
अनि आर्थिक रूपले हेर्दाखेरि चाहिँ कतिको राम्रो हो त यो एउटा रुखबाट कति जति आम्दानी लिन सकिन्छ? तपाईँले कति लिइरहनु भएको छ?
अब हाम्रो अनुभवमा के देखियो भने यहाँ एउटा ओखरले राम्रो त्यसलाई राम्रो पर्याप्त खुल्ला ठाउँ भएर उ गऱ्यो भने एकदमै 1.5 लाख 150 केजीसम्म फल्दो रहेछ। एकदमै राम्रो फल्न सक्यो भने त्यसलाई एकदमै घाम खुल्ला भएर प्रशस्त ठाउँ पायो भने 150, एउटा बुट्टाले 150 केजीसम्म फल्दो रहेछ। र त्यसको मूल्य चाहिँ पहिला पहिला अब अहिले त मूल्य बढ्दै गयो। पहिला हामीले 200मा बेच्यौँ, 300मा बेच्यौँ, 400मा बेच्यौँ। अहिले यसको मूल्य चाहिँ हाम्रो मुस्ताङ जिल्लामा हाम्रै गाउँघरमा अहिले 1000 रुपियाँ केजी छ यसको है। गर्दाखेरि अब त्यो राम्रो गर्न सक्यो भने यसको फाइदै छ, राम्रो छ।
तपाईँले चाहिँ मिनिमम कति म्याक्सिमम कति लिनुहुन्छ एउटा रुखबाट
अब एउटा रुखबाट मेरो चाहिँ अहिले त नजिक नजिक यस्तो व्यापक फैलिएको छैन, अहिले नजिक नजिक भएकोले अब एउटा बुट्टाबाट कहिले 50 60 50 किलो 60 किलोसम्म आउँछ,
अहिलेसम्म अनुभव? भनेपछि हजारले गयो भने पनि 50-60 हजार चाहिँ एउटा रुखबाटै आउँछ।
50-60 आउँछ, एउटा रुखबाट आउँछ
तपाईँसँग त अब 22 बोट त होइन, 22वटा रुख त तपाईँको राम्रै उत्पादन दिने खालकै छन्।
हजुर। अब सबैले व्यापक चरम अब फल्ने चाहिँ सबै फल्या छ, लगभग 5 किलोदेखि 10 किलो फल्दैछ होइन। अब सबैले 50 किलो फल्ने अवस्था पुगिसकेको छैन, 5 किलो 10 किलो 15 किलो 20 किलो गर्दाखेरि फल्ने चाहिँ सबैले फलेको छ।
त्यही त भोलि एउटा रुखले 50,000 रुपियाँ दिँदै गर्दाखेरि भोलि फुल रेन्जमा फुल उत्पादनमा जाँदाखेरि त तपाईँले होइन 22-25 बोट हुँदा पनि 10-12 लाख रुपियाँ कमाउन त
त्यो चाहिँ हामीले अपेक्षा गरे हो, अब त्यो देखियो, त्यो चाहिँ अपेक्षा गरे हो।
त्यति त देखियो।
र 4 5 10 रोपनी 10-12 रोपनीमा ओखर लगाएर 5-10 लाख 10 लाख जति आम्दानी गर्न सकियो भने त्यो राम्रो हो भन्ने हिसाबले नै त्यो ओखरतिर लाग्यो अब हामी।
त्यो त फेरि अहिलेको हजारका दरले पछि त यसको मूल्य अझै बढ्न पनि सक्ला।
10 अझै बढ्ला सिजनमा। अहिले अब हामीले 1100 1200सम्म पनि बेचेका छौँ। अब यसको सिजन भनेको अब टिप्ने बेला भयो, मङ्सिर पुससम्म चाहिँ यसले हजारमा बेच्छौँ। पुस नागेपछि अथवा त्यसको चाहिँ चरम माग हुन्छ नि, मान्छेले अब ओखर फल्ने बेला भयो, दसैँ तिहार त सबैले ओखरको माग धेरै गर्छ।
अब पुस कटेपछि अब ओखर पाउनु गाह्रो हुन्छ यहाँ। मान्छेले 1000 रुपियाँ, 1200 रुपियाँ, 1300 रुपियाँ तिरेर पनि ओखर लिएन भनेर हामीलाई माग गर्छ।
आहा।
त्यो मूल्य चाहिँ राम्रो छ यसको।
जे होस्, यो स्याउ खेतीले चिनिन्छ मुस्ताङ अलि बढी त होइन?
हजुर हजुर हजुर।
स्याउ नलगाए तापनि मनमा त्यो खल्लोपना चाहिँ छैन तपाईँहरूलाई
छैन, ओखरले पनि राम्रै छ।
होइन? यत्रो जग्गामा स्याउ भएको भए अझै राम्रो हुन्थ्यो होला, राम्रो पैसा कमाउन सकिन्थ्यो होला भन्ने कता कता मनमा खड्किन सक्छ नि त।
हजुर,
तर ओखर लगाइएछ, राम्रै गरिएछ भन्ने पनि लाग्छ।
ओखरबाट पनि राम्रै छ। अब नराम्रो भन्न मिल्दैन, किनभने एउटा यसको स्वास्थ्यको लागि पनि एकदमै राम्रो चिज हो यो। डक्टरहरूले पनि सुझाव गरिराख्नु भएको छ, यो मुटुको लागि, कोलेस्ट्रोलको लागि, दिमागको लागि, अब यो दिमागको लागि पनि, अब सम्झना शक्तिको लागि पनि राम्रो भनेर गरेर मान्छेहरूले डिमान्ड पनि राम्रो छ, माग पनि राम्रै छ, मूल्य पनि राम्रै छ। थोरै भए बुट्टा थोरै भए पनि अब त्यसले मूल्य चाहिँ राम्रै दिने भएकोले खासै त्यस्तो अब स्याउ भएको भए भन्ने चाहिँ छैन।
स्याउ हुन्छ नि होइन यहाँ?
हुन्छ, स्याउ मजाले हुन्छ, फल्छ फल्छ फल्छ।
अहिले रोप्यो भने फल्छ अनि?
यहाँ यो भागमा, खाली भागमा चाहिँ मैले अब यहाँ कति अब यसले त पैसा उतासम्म ढाक्छ यसले, त्यही भएर यहाँ केही पनि लगाइएको छैन।
स्याउ लगाइहालौँ भने पनि के होला भन्ने डर छ होइन? कति जान्छ पछि थाहा छैन।
अब ढाकिहाल्छ स्याउले गर्दा, यो ओखरले गर्दाखेरि स्याउ, यो स्याउले असर गर्छ कि फेरि ओखरले चाहिँ खाली देखिन्छ।
त्यही त, जग्गा त खाली देखिन्छ अहिले।
अब स्याउ लगाएर नै फेरि अब यसको बढ्दै जान्छ, बढेपछि स्याउ पनि मारिदिन्छ अनि गाह्रो हुँदो रहेछ। यो चाहिँ
तपाईँको चाहिँ 3वटा प्लटमा छ।
प्लट छ, तिनवटा प्लटमा छ,
कहाँ कहाँ छ त्यो?
एउटा यहाँ छ, एउटा उ त्यो माथि छ, एउटा चाहिँ घरको अगाडि, अहिले देखाएँ मैले, त्यो घरको अगाडि छ।
अनि टिप्ने बेलामा यो आफै झर्छ कि जानुपर्छ, रुख चढ्नुपर्छ?
अब यो चाहिँ आफै झर्छ प्रायः गरेर, यसको बाहिरको हरियो सेल चाहिँ सुकेर फक्क पर्छ, अनि बिहान शीत पऱ्यो भने हावा लगायो भने आफै झर्छ। अब त्यसो गर्दाखेरि हराउने चरण डर हुन्छ। अनि पाक्यो भने चाहिँ हामीले मान्छे लगाएर रुख चढेर हल्लाउनु पर्छ, हल्लायो भने भरेर झर्छ। त्यो गर्दाखेरि अलिक छिटो पनि हुन्छ। अब रुखमा राखिराख्यो भने एक त सबभन्दा राम्रो त रुखबाट एकदम झरेको एकदम राम्रो पटिलो भएर एकदम पूर्ण रूपमा पाकेको अवस्था हुन्छ। मान्छेले झार्दाखेरि कोही हरियो पनि झर्ने हुन्छ, पछि मान्छेले झारेको चाहिँ कुनै हरियो पनि झर्दाखेरि भित्रको चाहिँ गुदी चाहिँ त्यो जुन हामीले खाने भाग हो राम्रो पाक्न पाएन भने त्यो ढुसी लाग्दो रहेछ पछि, त्यो चाहिँ खास राम्रो मानिएन त्यसलाई। सकेसम्म आफै आफै पूर्ण रूपमा पाकेर आफै झरेको चाहिँ एकदम राम्रो।
अनि यो लोकल ओखर, विशेष गरेर दाँते ओखरमा केही समस्याहरू, रोगहरू पनि आयो बिचमा, आइराखेको छ अथवा के छ?
हजुर, बिचमा रोग आयो, बिचमा रोग आयोमा के भने पत्तामा रातो हुने, पत्ता रातो हुने, अनि आएर त्यो पत्ताको पछाडि फेरि एकदम किरा लागेर, किरा त्यो एउटा हाम्रो यो झुसिली किरा एकदम व्यापक बसेर पत्ता सबै खाइदिने रोग लागेर, अनि हामीले डक्टरहरूसँग पनि अब यो कृषि प्राविधिकहरूसँग सल्लाह गऱ्यौँ। उहाँ यो ठुलो रुखमा अब ओखर औषधि विषादी छर्न पनि सम्भव नहुने, ठिकै छ भनेर हामीले त्यो साल चाहिँ अब कति रुखहरू एउटा दुईवटा रुख त मऱ्यो पनि, हाम्रै छिमेकी दिदीको एउटा दुईवटा रुख मऱ्यो पनि, अनि ओखर पनि नफल्ने, अब भएको ओखर सबै सुक्ने त्यस्तो पनि भएको छ। रोग लाग्छ टाइम टाइममा।
अहिले पछिल्लो समय चाहिँ देखिया छ त्यस्तो समस्याहरू?
अहिले बिचमा चाहिँ यो ओखरको रोग चाहिँ देखाएको छैन। यो आजभन्दा 4 वर्ष अगाडि जुन लकडाउन भयो नि, लकडाउनकै तत्काल त्यो समयमा चाहिँ देखिएको थियो रोग चाहिँ, अहिले चाहिँ देखाएको छैन।
दानाहरूमा कुनै समस्याहरू छ?
दानामा चाहिँ समस्या छैन। दाना चाहिँ यसको अब के हुन्छ, प्रत्येक रोगको आफ्नो बुट्टैपछि यसको ओखरको दानाको साइज र दानाको आकार नै फरक हुन्छ क्या। यो यहाँ जतिवटा बुट्टा छ, एउटा बुट्टाको ओखरको आकार र मिल्दै मिल्दैन, परेको फरक फरक हुन्छ। कुनै कुनै ओखर चाहिँ अब पहिला फल्दाखेरि मसिनो फल्ने, त्यसलाई मलजल पायो भने अलिक बढ्दै जाने पनि हुन्छ। हामीले त्यो अझै अनुभव गरेका छौँ।
रुख चाहिँ कतिको दह्रो हुन्छ? यो हावा हुरी बतासहरूले यसलाई कतिको भाँच्न सक्छ अथवा कतिको दह्रो हुन्छ ओभरअल?
होइन, एकदम डह्रो, बुट्टा एकदम बलियो। यहाँ हाम्रो उत्तरी हावा भयङ्कर उत्तरी हावा, यति ठुलो उत्तरी हावा लाग्छ कि यहाँ अब हाम्रो उतापट्टि घरको छानाहरू टिनको छानाहरू उडाइन्छ, तर यो ओखरको बुट्टा चाहिँ असम्म भाँचेको, एउटा सानोतिनो सानोतिनो टुप्पाहरू चाहिँ भाँचेको रेकर्ड छ, तर जराइ उखाल्ने चाहिँ असम्म भएको छैन। टुप्पा सानोतिनो टुप्पाहरू चाहिँ अब सुकेको हाँगाहरू चाहिँ भाँच्छ त्यसले, तर जराइ उखाल्नेसम्म चाहिँ एकदम बलियो, एकदम यो जमिन मुनि जति माथि जान्छ त्यसको जराइ चाहिँ त्यति मुनि जाँदो रहेछ, त्यो एकदम बलियो हुन्छ एकदमै।
दानाको उत्पादनको हिसाबले हेर्दाखेरि तपाईँसहित अन्य गाउँका किसानहरूले बढीमा कत्रो साइजसम्म, कति ग्रामसम्मको उत्पादन गरेको अनुभव छ तपाईँसँग?
यसको म्याक्सिमम् एउटा दानाको घेराको चाहिँ म्याक्सिमम् चाहिँ 10 देखि 15 ग्राम 20 ग्राम हो।
त्यो हरियो बोक्रै शुद्ध कि सुकेपछिको?
होइन, भित्र सुकेपछि बाहिरको त्यो यो भित्र बोक्रा, बाहिर एउटा हरियो सेल बोक्रा हुन्छ, त्यसपछि भित्र एउटा कडा सेल हुन्छ, त्यो कडा सेलसँग काँचोमा चाहिँ एउटा हरियो बोक्रा हुन्छ, त्यसपछि भित्र एउटा कडा सेल हुन्छ, त्यो भएपछि चाहिँ त्यो सेलसँग चाहिँ 10 10 ग्राम, 10 वटा चाहिँ 10 देखि 15 ग्रामसम्म हुन्छ म्याक्सिमम्।
सुकेपछिको। 10 देखि 15 ग्राम।
अलिक ठुलो भयो भने 15 ग्राम, नत्र भने नर्मल चाहिँ 10 ग्रामै हो।
ओडाभरिमा अब जुन रूपमा अहिले 60-70 घरका कृषकहरूले यसलाई खेती गरिरहनु भएको छ होइन, तपाईँ वडाध्यक्ष पनि भएको हिसाबले गर्दाखेरि यो ओडाको एउटा पहिचानसँग पनि गाँसिएको कुरा रहेछ, एउटा इतिहास गाँसेको रहेछ यसले होइन। यो ओखरलाई अलि व्यवस्थित तरिकाले अझै बढाउने होइन, यहाँ खेती अझै विस्तार गर्ने भन्ने त्यस्तो ओडाको केही कार्ययोजनाहरू तपाईँहरूले नीतिहरू पनि त्यस्तो बनाउनु भएको छ?
अब हामीले ओडाले अनि गाउँपालिकासँगै मिलेर हामीले चाहिँ अब यो ओखर र स्याउहरूको चाहिँ ओखरको चाहिँ बेनाहरू चाहिँ हामीले अनुदानमा साझेदारीमा हामीले काम पनि गरेका थियौँ। अब हामीले कति आमा समूहहरूलाई हामीले ओखर वितरण गरेर ओखर लगाउन लगाएको पनि छौँ।
लोकलै लिनु
यो दाँते ओखर, लोकल दाँते ओखर हामीले लगाउन पनि लगाएको छौँ। हामीले आफैले गाउँपालिकासँग मिलेर ओडाले तार जाली घेरिदिएर, यो फेन्सिङ जाली घेरेर त्यो भित्र चाहिँ हामीले दाँते ओखर लगायो भने त्यो हरियाली पनि हुने, वृक्षारोपणको काम पनि गर्ने र भोलि त्यसले आम्दानी पनि दिने, समूहलाई आम्दानी पनि दिने हिसाबले ओखर लगाउन लगाएको पनि छ। हामीले दुईवटा तिनवटा प्लटमा लगभग हामीले लगभग त्यसमा फेन्सिङ जाली र गरेर हामीले 15 लाख जति खर्च गरेका छौँ। फेन्सिङ जालीको लागि हामीले अब इस्टिमेट डिजाइन गरेर प्राविधिक लगेर इस्टिमेट डिजाइन गरेर त्यसपछि अब किनभने यो त गाईले खाइदिन्छ, जनावरले नहुँदासम्म जोगाउनलाई हामीले फेन्सिङ जाली लगाउनै पर्ने हुन्छ।
सानोमा त जोगाउन गाह्रो छ नि त।
पछि फल दिए पनि फेरि चोरहरूले पनि नखाओस् होइन, त्यसले वास्तविक कृषकले पाओस् भन्ने हिसाबले हामीले तारजाली घेरेर नै गाउँपालिकासँग मिलेर वडाको सिफारिसको आधार सिफारिसमा हामीले 3-4वटा प्लटमा हामीले समूहमा ओखर लगाउन लगाएका छौँ,
जे होस् अहिले तपाईँहरूले योजना बनाएरै ओखर विस्तारको लागि चाहिँ।
योजना बनाएर। हजुर, विस्तार। हजुर, एक त मुस्ताङ जिल्लामा के छ भने अब जब यो खेती गर्ने योग्य जमिन चाहिँ एकदम कम छ, एकदमै कम छ। यो एउटा मुस्ताङ जिल्लाको यो वडा नम्बर 2 मा अलिक त धेरै जग्गा जमिन खेती योग्य जग्गा जमिन भएको नै हाम्रो वडा नम्बर 2 हो। त्योमा पनि अब धेरै जसो जग्गा फेरि ओखरले ढाकिसकेको छ क्या। अब नाउरोको त अब खन्ती हाम्रो यो माथिल्लो फाँट चाहिँ बाँकी छ। लगभग यो गाउँमा तपाईँले हेर्नुभयो भने प्रत्येकको घर आडमा ओखरको बुट्टा देख्नुहुन्छ। त्यो ओखरको बुट्टा मुनि केही पनि फल्दैन। ओखर हुने समयमा ओखर फल्ने बाहेक बर्खा ओखर फल्ने बाहेक केही पनि नहुने भएर त्यही भएर हामीले अब सबै अब खेतीपाती खाने चिज पनि लगाउनु पऱ्यो, अन्नबाली पनि लगाउनु पऱ्यो। त्यसले गर्दा चाहिँ हामीले सकेसम्म अब सबै चिज गर्नु पऱ्यो। ओखर मात्रै लगाएर भएन, स्याउ मात्रै लगाएर भएन, अन्नबाली पनि फलाउनु पऱ्यो, आलु फलाउनु पऱ्यो। मुस्ताङको आलु पनि त्यत्तिकै अब डिमान्ड छ, आलु पनि फलाउनु पऱ्यो, सिमी लगाउनु पऱ्यो। त्यही भएर सबै मिलाउनु लगाउनु पर्छ भन्ने हिसाबले अब ओखर मात्रै विस्तार गर्न सकिएन।
अब पछिल्लो समय चाहिँ नि केही कृषकहरूले यो विकासे जातको ओखर पनि यहाँ भित्राउनु भएको रहेछ होइन, यो आफैमा पनि एउटा उदाहरणीय कार्य हो। यसै पनि ओखरले चिनी राखिएको ठाउँमा अब नयाँ खालको ओखर भित्रिएको रहेछ गाउँमा, टोलमा। यसले चाहिँ नि कस्तो प्रभाव पार्छ होला?
अब मान्छेको सबैको एउटा लगाएपछि छिटो उत्पादन होस् भन्ने हिसाब सबैको ध्येय हुन्छ। अब त्यो अनुसार चाहिँ अब अहिले धेरै जसो दुई चारजना कृषकले अलि जग्गा ठुलो धेरै भएका हाम्रै आफन्त काकाहरूले चाहिँ अब टर्कीबाट ल्याएको हाई डेन्सिटी ओखर च्यान्डलर र के जातको फोनिस जातको चाहिँ दुई चारवटा ओखर लाउनु भएको छ, उहाँले ट्रायल गर्नुभएको छ। त्यो चाहिँ अब राम्रो छ। त्यसलाई अब किनभने अब ठुलो पनि हुँदैन, त्यसको बुट्टा ठुलो हुँदैन, त्यसले धेरै पनि फल्यो भने पनि 35 केजीसम्म फल्ने र लगाएको 2 वर्ष 3 वर्षभित्रमा फल दिने हिसाबले त्यो चाहिँ राम्रै हो जस्तो लाग्छ। अब त्यसले अब कृषकहरू त्योप्रति आकर्षण पनि बढेको छ छिटो फल दिने भएपछि।
तपाईँहरूले यो ओखर विस्तार कार्यक्रमलाई प्राथमिकता दिँदै गर्दाखेरि लोकल ओखरको बिरुवा वितरण गर्नुभन्दा त्यो अलिकति विकासे जातको वितरण गर्दाखेरि अझै सहज होइन, त्यसले ठाउँ पनि थोरै लिने, उत्पादन पनि छिटो हुने हिसाबले हेर्दाखेरि त्यो पनि अलिक बेटर हो कि, त्यसलाई पनि केही विचार गर्नुभएको छ कि?
त्योमा चाहिँ हामीले कोसिस गरेको हो, तर नेपालमा चाहिँ त्यसको उत्पादन नहुने भएकोले अब हुन त अहिले रोल्पा र यो जुम्लातिर पनि गरेको छ अरे भन्ने सुन्नमा आएको छ। हामीले यो विदेशबाट मगाउनु पर्ने, टर्कीबाट मगाउनु पर्ने, उसको अब अलि त प्रक्रिया पनि अलि त अप्ठ्यारो गाह्रो भएकोले हामीले त्यो चाहिँ गर्न सकेनौँ। एकपल्ट नेपाल सरकारको कृषि ज्ञान केन्द्रले नै अनुदानमा दिने भएपछि हामीले एकपल्ट त्यसरी गरेका हौँ। अनुदानमा विदेशबाट मगाउने यो हाइडेन्सी स्याउ र ओखर चाहिँ जसले स्याउ चाहिन्छ, जसले ओखर माग गर्छ, हामीले एकपल्ट त्यसरी नै गरेका थियौँ। हामीले एकपल्ट लगभग 2000 बोट टर्कीबाट मगाएर लगाएको पनि छौँ हामीले है, टर्कीबाट। अनि एकपल्ट हाम्रो यो जुम्लाबाट मगाएर, तर त्यो चाहिँ अलिकति हामीले सक्सेस हुन सकेन, किनभने मान्छेले राम्रो रेखदेख गर्न नसकेर 2000 बोट लगाएको थियौँ हामीले त्यो नयाँ हाइडेन्सिटी।
त्यो खेर नै गयो।
त्यो खेर गयो लगभग अलिक खेर अलि अझै छ नि त, 100-200वटा त छ, तर तर त्यो हामीले पछि बिचमा के भयो भने हाम्रो त्यो रेखदेख गर्ने मान्छे नभएपछि अनि मान्छेले त्यहाँ गाई छोडिदिने। अनि हाम्रो यहाँ मान्छे 300-400 रोपनी छ, त्यो भरि हामीले ओखर लगाएको थियौँ। अब त्यसमा चाहिँ हामीले अब अलिकति राख्ने मान्छे राख्न पनि सकिएन। अनि यहाँको मान्छेहरू चाहिँ त्यो गाई जन्तुहरू चाहिँ खुल्ला रूपमा छोडिदिनाले सानो बेनाहरूलाई असर गर्यो।
असर गर्यो, मार्यो।
अनि बाहिरको जङ्गली जनावरले पनि खाइदियो, घोराले मृग प्रशस्त हुन्छ त्यहाँदेखि खाइदियो।
हो हो।
त्यसले गर्दाखेरि अहिले त केही हानि भयो हामीलाई।
अनि यो उत्पादित ओखरको बजारीकरण चाहिँ तपाईँहरूले कसरी गर्दै हुनुहुन्छ? बाहिरबाट आफै व्यापारीहरू आउनुहुन्छ कि तपाईँहरूकै केही छ सिस्टम?
अब यहाँ के छ भने अब एउटा घरले 500-700 केजी उत्पादन गर्छ। अब यहाँ एउटा यो पर्यटन, धार्मिक पर्यटन स्थल मुस्ताङ जिल्ला चाहिँ धार्मिक पर्यटक प्रशस्त मात्रामा आउने हुने भएकोले चाहिँ उहाँ जहाँ फर्किँदाखेरि कोसेलीको रूपमा स्याउ ओखर लाने भएको यहीँकै अब अहिले त बजार चलेका जोमसोम बजार, जोमसोमले मार्फाले मुक्तिनाथले चाहिँ यहाँ माग गर्नुहुन्छ उहाँहरूले। अनि हामीले उहाँहरूलाई पठाइदिन्छौँ, उहाँले लानुहुन्छ।
भनेपछि मुख्य बजारै मुस्ताङै भयो अहिले।
मुख्य बजारै मुस्ताङ हो यहाँको। यहाँकै मुस्ताङकै दाजुभाइहरू आएर अब टिप्ने सिजन भयो, उहाँले पहिला नै अर्डर गर्नुहुन्छ, मलाई 200 केजी राखिदिए है, मलाई 100 केजी राखिदिए भनेर अर्डर गर्नुहुन्छ। अनि मैले त मेरो त अब काठमाडौँ पोखरातिर चिनेको दाजुभाइहरू हुनुहुन्छ, साथीहरू कर्मचारी साथीहरू हुनुहुन्छ, ल मलाई 10 केजी है, मलाई 20 केजी है भनेपछि दसैँमा पठाइदियो भन्नुहुन्छ। यति गाह्रो हुन्छ दसैँमा फेरि अरू अनि बस पनि पाउनु गाह्रो हुन्छ, सबै यात्रुले भरिएको हुन्छ, यहाँको अब कर्मचारीहरू पनि घर जाने सिजन हुन्छ। त्यही भएर ओखरको लागि चाहिँ अब धेरै माग छ, अझै हामीले यथास्थित पुऱ्याउन सकेका छैन, जति माग छ त्यति पुऱ्याउन सकेको छैन हामीले।
मुख्य बजार स्थानीय बजारै भए तापनि बाहिर पनि अब अलिअलि जान्छ होइन?
बाहिर पनि जान्छ एकदमै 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 बाहिर।
आफन्त इष्टमित्र साथीभाइहरूलाई पनि दिन पर्यो, कोही व्यापारीहरूले पनि पक्कै पनि अलिअलि त लानुहुन्छ होला।
हजुर साथीभाइहरूले पक्कै उहाँहरूले पनि माग गर्नुहुन्छ। हामीले म्याग्दीको दाजुभाइहरू पनि, म्याग्दीको व्यापारीहरूले पनि खोज्नुहुन्छ। अहिले गलेश्वरमा त अलिक ठुल्ठुलो जहाँ जहाँ मान्छेको भिडभाड लाग्छ त्यहाँ चाहिँ कोसेलीको रूपमा लाने हुँदाखेरि हामीले म्याग्दीमा पनि 50-100 केजी म्याग्दी पनि हामीले पठाउँछौँ। प्रायः गरेर यहाँकै स्थानीय मुस्ताङ जिल्लाकै दाजुभाइहरू अनि काठमाडौँमा पोखरामा 10 केजी 20 केजी चिनेका कर्मचारी यहाँ पहिला पहिला बस्नुभएका कर्मचारीहरू साथीहरूले पनि अर्डर गर्नुहुन्छ। अनि हामीले उहाँलाई पठाइदिन्छौँ, उहाँले अब क्युआर मार्फत के मार्फत अब त्यसरी गर्छ।
अनि त्यो तपाईँहरूले बेच्ने मूल्य चाहिँ आफ्नै अब स्वइच्छा अनुसार नै होला होइन? फिक्स मूल्य यस्तो मूल्य त तोकिएको छैन नि वडामा?
हामीले चाहिँ एउटा पहिला ओखर समिति भनेर एउटा उता गरेका थियौँ, तर मूल्य चाहिँ हामीले एकदम एक्ज्याक्टली यति गरौँ न भन्ने चाहिँ साझा सल्लाह चाहिँ भएको छ। अब हामीले लगभग 6-7 वर्ष भइसक्यो 1000 रुपियाँमा बेचेको। पोहोर साल चाहिँ कसै कसैले 1100 1200मा बेच्नु भयो अरे यो सिजनमा, ओखर पाकेको सिजनमा। तर मैले चाहिँ त्यसरी दिइनँ। अब 1000 रुपियाँभन्दा बढी होइन, किनभने अब विदेशको ओखर पनि आउनु थाल्यो अहिले त होइन। अब विदेशको ओखरहरू 500-600मा दिइरहेको छ। मुस्ताङकै ओखर भनेर मुस्ताङलाई माया गर्ने दाजुभाइ मात्रै 1000 रुपियाँ तिरेर खाने बाहेक त मुस्ताङको मिठो हुन्छ राम्रो हुन्छ भनेर खाने बाहेक त महँगो हालेर त खान कोहीले पनि चाहँदैन भनेर मैले त्योभन्दा बढी चाहिँ गर्नुहुन्न भनेर मैले 1000 रुपियाँभन्दा बढी चाहिँ गरेको छैन जुनसुकै सिजनमा पनि।
अनि यो लोकल ओखरको बिरुवा उत्पादन पनि हुन्छ तपाईँको वडामा?
हुन्छ हुन्छ हुन्छ, हाम्रो यहाँ आनन्द दाइले गर्नुहुन्छ, यहाँ बिहान छ उहाँको, उहाँले नर्सरी पनि जमाउनु भएको छ, आफैले नर्सरी पनि गर्नुहुन्छ, नर्सरी बेच्नु पनि हुन्छ उहाँले।
कसले गर्नुहुन्छ? ए त्यो चाहिँ
उहाँको फर्म नै नर्सरी उत्पादन फर्म भनेर पनि दर्ता गर्नु पनि भएको छ उहाँले, उहाँले उत्पादन गर्नुहुन्छ।
भनेपछि यहाँ उत्पादन भएको बिरुवाहरू चाहिँ यहाँ सँगसँगै अब
यहीँ वरिपरि हामीले उहाँसँग किनेर एउटा बेर्नाको 200-300 रुपियाँमा किनेर यहाँ दाजुभाइले यहाँको अब घाँस लेती लानुहुन्छ। हामीले त हामी आफै यहाँ उत्पादन गर्छौँ, यहाँ ओखर बेर्ना आफै उम्रिरहेको छ त्यहाँ, हेर्नु तपाईँ यो झरेबाट हामी टिप्न भ्याएन भने यो आफै उम्रिनु, त्यहाँ देख्नुभयो तपाईँले यो
ए आफै आफै उम्रिन्छ यहाँ। हो, यहाँ देखिन्छ। ए नेचुरल्ली पनि आफै उम्रिन्छ,
नेचुरली आफै यो दाँते ओखर अब झरेर हामी टिप्न भ्याएनौँ भने पानी पर्न साथ यो आफै उम्रिन्छ, अनि त्यसले गाडेपछि पुग्छ, फल्छ त्यो मजाले, ग्यारेन्टी फल्छ, ग्यारेन्टी फल्छ।
त्यो फल्छ, ग्यारेन्टी फल्ने बिरुवा हो। हुन्छ सर, ल तपाईँले समय दिएर होइन तपाईँ आफैले पनि खेती गर्दै गर्दाखेरिको अनुभव र समग्रमा चाहिँ यो वडा नम्बर 2 विशेष गरेर कोबाङ भित्र केन्द्रित रहेर चाहिँ हामीले ओखर खेतीसँग सम्बन्धित रहेर तपाईँको अनुभवहरू सुन्यौँ। यहाँलाई धन्यवाद दिँदै बिदा हुन्छु। नमस्ते।
धन्यवाद तपाईँलाई पनि मेरो अनुभव ओखर सम्बन्धी अनुभव सेयर साझा गर्न पाउँदा एकदम तपाईँलाई पनि एकदम हार्दिक धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।